सम्मान आदरणीय मेयर धवल शमशेर राणाज्यूको आगमन भइसकेको छ। स्वागत छ, कृपया ताली बजाएर स्वागत गरिदिनु होला।
फेरि एउटा डट बल। अनिमेश शाहीले निकै नै राम्रो बलिङ प्रदर्शन देखाइरहेका छन्। आफ्नो स्पेलको दोस्रो ओभर लिएर आएका छन् रङशाला एन्डबाट। फेरि एउटा सुन्दर बल, डट भएका छन्। अलिकति फम्बल भएको थियो त्यहाँ बल, एक रन चोरेका छन् र फेरि मिसफिल्ड, ओभर थ्रीको एक रन। यस्तै 2 रनको साथमा ओभरको समाप्ति भएको छ। 6 ओभरको समाप्तिमा 25 रन, 2 विकेटको नोक्सानीमा। राम्रो बलिङ प्रदर्शन देखाएका छन् होलील्यान्डका बलरहरूले, कसिलो बलिङ गरेका छन्। 6 ओभरमा केवल 25 रन मात्रै खर्चेका छन् होलील्यान्डका बलर्सहरूले।
एमपी स्कुलबाट बलिङ गर्न आएका 56 जर्सीमा बलर धन बहादुर, स्ट्राइकमा छन् ब्याट्सम्यान हेमन्त ओली। उत्कृष्ट ब्याटिङको नमुना अहिलेसम्म पेश गरेका छन् Hemant. Short pitch ball, white बलको इसारा एम्पायर इनामुद्दिन हलवाईद्वारा। यसै एक रनको साथ स्कोर अगाडि बढ्दै 26, 26, सातौं ओभर प्रगतिमा। 144 रनको लक्ष्य पन्छाउने क्रममा जीबीएन कलेजले आफ्नो सुन्दर बल, राम्रो बलिङको नमुना पेश गर्दै धनबहादुर, तीव्र गतिका बलर एमपी स्कुल छोरबाट बलिङ गरिरहेका छन् धनबहादुर। सिधा विकेट किपरको हातमा बिना कुनै नोक्सानी। होलील्यान्ड कलेजको टिममा थुप्रै स्टार खेलाडीहरू खेलिरहेका छन्। अन्तर्राष्ट्रिय खेलाडी अविनाश बोहरा, त्यसैगरी एपिएफबाट प्रेजेन्ट गर्दै अमर सिंह रौतेला र विशाल केसी अन्डर 19बाट र अन्डर 19 अन्डर 16बाट प्रतिनिधित्व गरिसकेका छन् खेलाडी विशाल विक्रम केसी। राम्रो बल र सिधा फिल्डरको हातमा एक रनको लागि खेलिदिएका छन् ब्याट्सम्यान हेमन्त। स्ट्राइकमा आएका छन् सुरेन्द्र शाही। स्कोर अगाडि बढ्दै 27, 27, 2 विकेटको नोक्सानीमा जीबीएन कलेज ज्ञानोदय विद्या निकेतन।
निकै नै सुन्दर बल गुड लेन्थबाट राइज गराइदिएका छन् ब्याट्सम्यानलाई। एज लागेर स्लिपको दिशाबाट बल गएको थियो एक रनको लागि, थर्ड म्यानको दिशामा गएको थियो त्यो बल। निकै नै राम्रो बलिङ प्रदर्शन देखाएका छन् यस प्रतियोगिताभरि धनबहादुर थापा। फेरि एउटा सुन्दर बल र त्यहाँ मिसफिल्ड हुन पुग्यो र मिसफिल्ड भएको रूपमा 4 रन। एम्पायर इनामुद्दिन हलवाईद्वारा 4 रनको इसारा। निकै नै अनुभवी एम्पायर हुनुहुने।
फाइनल खेलमा निकै नै अनुभवी एम्पायर इनामुद्दिन हलवाई र राजेन्द्र मानन्धर सरको जोडी स्लोवर बल फेकेका थिए, गति परिवर्तन गरेका थिए बल धनबहादुर थापाले। ब्याट्सम्यानले बुझ्न सकेनन् र डट हुन पुगे त्यहाँ। निकै नै राम्रो सुरुवात गरेका छन् आफ्नो स्पेलको पहिलो ओभर मङ्गल प्रसाद इन्भर्टर लिएर आएका छन् धनबहादुर थापा। राम्रो मिश्रण देखाइरहेका छन् आफ्नो बलिङमा। दिशाहीन बलिङ, यसपटक भने दिशाहीन बलिङ, व्हाइट बलको इसारा। यसै एक रनको मद्दतले टिमको स्कोर पुगेको छ 33 रन। सातौँ ओभरको खेल जारी। फेरि सुन्दर ड्राइभ गर्दैका छन्, यता मिसफिल्ड हुन पुग्यो। अविनाश बोहराको हातबाट मिसफिल्ड हुन पुग्यो त्यहाँ। र यसै मिसफिल्डको साथ टिमको स्कोर पुगेको छ 37 रन। सुन्दर ढङ्गले खेल्दैका छन्, एक रनको लागि हल्का हातले फ्लिक गरेर एक रन चोरेका छन् सुरेन्द्र शाही। यसै एक रनको मद्दतले टिमको स्कोर पुगेको छ 38 रन। आठौँ ओभरको खेल जारी। फाइनल खेल यस मङ्गल प्रसाद एमपी स्कुल खेलमा फाइनल खेल भनेपछि दर्शकहरूले निकै नै मनोरञ्जन लिएर हेर्न आउने गर्दछन्। सधैँ जुनसुकै प्रतियोगिताको फाइनल खेलमा निकै नै भिड रहनेछ एमपी स्कुल खेल मैदानमा। फिल्डमा केही परिवर्तन ल्याउँदै अनिमेश शाही निकै नै राम्रो ड्राइभ गरिदिएका छन्। 4 रनको लागि ग्यापबाट निकालिदिएका छन् ब्याट्सम्यान हेमन्त ओलीले। यसै 4 रनको मद्दतले टिमको स्कोर पुगेको छ 42 रन। कन्फिडेन्टली ब्याटिङ गरिरहेका छन्, पोजिटिभ माइन्डसेट लिएर ब्याटिङ गरिरहेका छन् हेमन्त ओली। अनिमेश शाही र निकै नै राम्रो फिल्डिङ प्रदर्शन हेर्न सक्छ हामी यहाँ। अमर सिंह रौटेलाको हातबाट रन चोर्नु भनेको निकै नै कठिन काम हो। लेग बाईको इसारा। यसै एक रनको मद्दतले टिमको स्कोर पुगेको छ 43 रन। सायद डाइरेक्ट हिट लागेको भए अलिकति प्रब्लम हुन सक्थ्यो त्यहाँ ब्याट्सम्यान हेमन्त ओलीलाई। निकै नै ठुला ठुला नाम हेर्न सक्छौँ हामी यहाँ ओल्ल्यान्डका टिममा। फेरि एकपटक निकै नै सुन्दर बल, डट बल, त्यही लेन्थबाट अघिदेखि डट बल खेलाइरहेका छन् अनिमेश शाहीले। सुरेन्द्र शाहीलाई हिट गर्न सकिरहेका छन् अनिमेश शाहीको बललाई। फेरि एकपटक एज लागेर सिधा फिल्डरको हातमा गएको थियो त्यो बल। फेरि मिसफिल्ड र त्यही मिसफिल्डले क्लोज, निकै नै क्लोज त्यहाँ रनआउट हुन सक्थ्यो। अविनाश बोहराले निकै नै राम्रो सुन्दर ढङ्गले ब्याकअप गरेका थिए। T20 specialist भन्न सक्छौँ हामी, नेपालकै T20 specialist बलरमा टप सूचीमा छन् अविनाश बोहरा।
राम्रो बल फ्याँकेका थिए अनिमेश शाहीले, आउटसाइड एज लाएर गलीमा गएको थियो त्यो बल। एक रन चोरेका छन्। ठुलो सर्ट हान्ने प्रयास गरेका थिए र सिधा फिल्डरको हातमा निकै नै राम्रो क्याच पक्रेका छन् जर्सी नम्बर 12 का खेलाडी हिमांशु राणाले। अनिमेश शाहीले हेमन्त ओलीलाई पभिलियन फर्काइदिएका छन्। निकै नै राम्रो बलिङ भन्न सक्छौँ हामी यसलाई।
तेस्रो झट्का लागेको छ। होइल्यान्डले तेस्रो सफलता प्राप्त गरेको छ। ब्याटिङमा आएका छन् हेमन्त ओलीलाई रिप्लेस गर्दै जर्सी नम्बर 14मा दिवान बाबु पुन नयाँ ब्याट्सम्यान क्रिजमा आएका छन्। दिवान बाबु पुन निकै नै अनुभवी ब्याट्सम्यान जीबीएन कलेजको लागि, उनको काँधमा ठुलो जिम्मेवारी। दिवान बाबु पुन। स्कोर पुगेको छ 44, 44 रन, 3 विकेटको नोक्सानीमा जीबीएन कलेज। बलिङमा फेरि आफ्नो कोटाको दोस्रो बल लिएर आएका छन् धन बहादुर थापा एमपी स्कुल छोरबाट। स्ट्राइकमा छन् ब्याट्सम्यान दिवान बाबु पुन, नन स्ट्राइकमा ब्याट्सम्यान छन् सुरेन्द्र शाही। 8 ओभरको समाप्तिमा स्कोर पुगेको छ 44 रन, 3 विकेटको नोक्सानीमा जीबीएन कलेज। एमपी स्कुल छोरबाट बलिङमा फेरि आएका छन् आफ्नो कोटाको दोस्रो बल्ल धन बहादुर थापा, 56 नम्बरको जर्सीमा बलर धन बहादुर थापा, पेस गतिका बलर। सुन्दर सट र राम्रो फिल्डिङको नमुना पेश गर्दै अविनाश बोहरा, तर एक रन चोर्न सफल ब्याट्सम्यान दिवान बाबु पुन। यसै एक रनको साथमा स्कोर अगाडि बढ्दै 45, 9 ओभर प्रगतिमा बलर धन बहादुर थापा स्ट्राइकमा आएका छन्। 18 नम्बर जर्सीमा सुरेन्द्र शाही। एमपी स्कुलको प्राङ्गणमा तेस्रो मेयर कपको फाइनल प्रतियोगिता। सुन्दर बल र सुन्दर फिल्डिङ ब्याट्सम्यान सुरेन्द्र शाही एक रन चोर्नमा असफल। एमपी स्कुलको खेल मैदानमा दर्शक खचाखच भरिएको छ। 50,000को हाराहारीमा दर्शक। राम्रो बल र बिट गर्न सफल ब्याट्सम्यान सुरेन्द्र शाही। रनको गतिलाई रोकेका छन् बलर धनबहादुर थापा, निकै नै तीव्र गतिका बलर। उनको स्पिड अनुसार म सिद्धार्थ शाहीलाई सोध्न चाहन्छु, उहाँको स्पिड कति रहेको छ?
118 देखि 120।
118। उनको चाहिँ माइन्डमा नै मिटर सेट गरेर राखेका छौँ। सर्ट पिच बललाई सफ्ट ह्यान्डले खेलेका छन् एक रनको लागि सुरेन्द्र शाही। यसै एक रनको साथमा स्कोर अगाडि बढ्दै 46, 46, 9 ओभर जारी।
आजका हाम्रा अनुभवी एम्पायर इनामुद्दिन हलवाई, त्यसै गरी अर्का empire Rajendra Manandhar, young and energetic एम्पायरको रूपमा चिनिन्छ इनामुद्दिन हलवाई। स्लोवर बल र ब्याट्सम्यानलाई बिट गराउँदै विकेट किपर पनि बिट हुन पुगे। विकेट किपर युवराज शर्मा। यसै एक रनको साथमा स्कोर 47, 47, 9 ओभर प्रगतिमा। सुन्दर फाइनल एमपी स्कुलको खेल मैदानमा दर्शक खचाखच भरिएको छ। नेपालगञ्ज क्रिकेटको इतिहासमा ठुलो ठुलो नाम गर्न सफल। सर्ट पिच बललाई कट गर्न चाहन्थे, सिधा फिल्डरको हातमा, रनको सम्भावना शून्य। ओभरको समाप्ति। 9 ओभरको समाप्तिमा स्कोर पुगेको छ 47, 47, 3 विकेटको क्षतिमा जीबीएन। फेरि एमपी स्कुल, माफ गर्नुहोला, रङशाला एन्डबाट बलिङ गर्न आएका छन् बलर अनिमेश जङशाही आफ्नो कोटाको
आफ्नो स्पेलको अन्तिम ओभर लिएर आएका छन् अनिमेश शाही। योभन्दा अगाडि एउटा लेफ्ट ह्यान्डरलाई पभिलियन फर्काएका थिए। क्याप्टनले स्वरूप फेरि अर्को पनि लेफ्टीलाई पभिलियन फर्काउँछन् कि भनेर हौसला गरेर बल थमाएका छन् अनिमेश शाहीको हातमा। निकै नै कन्फिडेन्टली ब्याटिङ गर्न रुचाउँछन् दिवन बाबु पुन। राम्रो ब्याटिङ प्रदर्शन देखाएका छन् यस प्रतियोगिताभरि। दिवन बाबु पुन एउटा ठुलो नाम, निकै नै राम्रो डिफेन्स गरिदिएका छन्, त्यत्तिकै राम्रो बलिङ प्रदर्शन हेर्न सक्छौँ हामी यहाँ। ठुलो सर्ट हान्ने प्रयास गरेका थिए र त्यहाँ निकै नै राम्रो फिल्डिङ प्रदर्शन हेर्न सक्छौँ हामी यहाँ। निकै नै सुन्दर एफर्ट गरेका थिए, हातमा आइसकेको थियो बल।
क्षितिज थापाको निकै नै मिठो प्रयास र क्याच सम्बन्ध असफल। यसै एक रनको साथमा स्कोर अगाडि बढेको छ 48, 48 रन। स्ट्राइकमा आएका छन् batsman Surendra Shahi, bowler Shahi, batsman Shahi. राम्रो सर्ट कट गरेका छन् सुरेन्द्र शाहीले, 4 रनको साथमा स्कोर मेयर कप चौका प्रहार गरेका छन् ब्याट्सम्यान सुरेन्द्र शाहीको राम्रो कट, 4 रन प्राप्त गरेका छन्। यसै 4 रनको साथमा स्कोर पुगेको छ 52 रन, 52, 50 conserve for Holyland.
गतिमा परिवर्तन गरेका थिए अनिमेश शाहीले। गुड लेनबाट राइज भएको थियो, हल्का हातले खेलेर एक रन चोर्न खोजेका थिए तर सिधै अमरसिंह रौटेलाको हातमा पुगेको थियो त्यो बल। फेरि एकपटक लामो सर्ट हान्ने प्रयास गरेका थिए सुरेन्द्र शाहीले तर सफल हुन सकेनन्। राम्रो बलिङ प्रदर्शन देखाइरहेका छन् अनिमेश शाहीले। ब्याट्सम्यानहरूले ठुलो सर्ट हान्ने प्रयास गरिरहेका छन्। 10औं ओभरको खेल जारी। टिमको स्कोर पुगेको छ 53 रन, Loss of 3 wickets. फेरि एकपटक दिवन पुनलाई बलिङ गर्दैछन् अनिमेश शाही। एक रन चोर्न खोजेका थिए तर सफल हुन सकेनन्। एम्पायरको इसारा व्हाइट बल, दिशाहीन बलिङ भन्न सक्छौँ हामी यसलाई। ठुलो सर्ट र सिधा सर्ट लाइक एरो भन्न सक्छौँ हामी यसलाई। 4 रनको लागि प्रहार गरिदिएका छन् दिवन बाबु पुन। भन्दै थिएँ मैले, जीबीएन कलेजको लागि निकै नै भरपर्दा खेलाडी हुन् दिवन बाबु पुन। र यसै 4 रनको मद्दतले टिमको स्कोर पुगेको छ 58 रन। 10 ओभरको खेल खतम भएको छ।
10 ओभरको समाप्ति भइसकेको छ। स्कोर पुगेको छ 58, 58 रन, 3 विकेटको नोक्सानीमा ज्ञानोदय विद्या निकेतन जीबीएन कलेज। अब यो फाइनल म्याचको अन्तिम 10 ओभर मात्र बाँकी। बलर फेरि आफ्नो आएका छन् 56 नम्बरको जर्सीमा धन बहादुर थापा। यस टुर्नामेन्टको फाइनल म्याचलाई लाइभ पेश गर्दै नेपालगञ्ज ग्यालरीलाई धेरै धेरै बधाई आयोजकको तर्फबाट। सुरेन जङशाही निकै नै उत्कृष्ट ब्याटिङको नमुना पेश गरिरहेका छन्। बलर दिशाहीन बलिङ, व्हाइट बलको इसारा एम्पायर इनर्जेटिक इनामुद्दिन हलवाईद्वारा। स्कोर पुगेको छ 59, 59 रन, 11 ओभर जारी। बलर धन बहादुर थापा आफ्नो बलिङमा तयार। सर्ट अफ बल, राम्रो बलिङ, अन the rise खेल्न चाहन्थे ब्याट्सम्यान सुरेन्द्र शाही, बिचमा पुगेका छन्, सिधा विकेट किपरको हातमा, रनको सम्भावना शून्य। निकै नै रोमाञ्चक म्याच हुने सम्भावना हामी एनालाइसिस गरिसकेका छौँ। सिद्धान्त शाहीले आफ्नो राम्रो कट गरेका छन्, सिधा पोइन्ट र गलीको बिचमा 4 रनको लागि सुरेन्द्र शाही भरपर्दा खेलाडी जीबीएन कलेजको। 4 रनको साथमा स्कोर अगाडि जम्प गर्दै भाग्दै 63 रन। सुरेन्द्र शाही सेट भइसकेका छन् खेलाडी सुरेन्द्र शाही। बलर धन बहादुर थापा स्लोवर बललाई हल्का हातले खेलेका छन् एक रनको लागि, सिधा फिल्डर हिमांशु राणाको हातमा र एक रनको साथमा स्कोर पुगेको छ 64 रन। 11 ओभरको प्रगतिमा बलर बलिङ गरिरहेका छन् धन बहादुर थापा।
फिल्डमा केही परिवर्तन लिएर आएका छन्। निकै नै राम्रो बल त्यत्तिकै राम्रो ढङ्गले खेलिदिएका छन्। राम्रो बललाई सम्मान दिएर एक रनको लागि खेलेका छन् दिवन बाबु पुन। कन्फिडेन्टली ब्याटिङ गरिरहेका छन्। भरपर्दा खेलाडी, भरपर्दा नाम हुन् उनी। त्यसै गरी उनको साथ दिइरहेका छन् निकै नै सुन्दर ढङ्गले ब्याटिङ गर्दै सुरेन्द्र जङशाही।
लामो सर्ट हान्ने प्रयास र त्यहाँ अमर सिंह रौटेलाको हातमा सिधा थमाइदिएका छन्। अमर सिंह रौटेलाको हातमा अप्पर कट हान्न खोजेका थिए पोइन्टको टाउको माथिबाट, तर सफल हुन सकेनन्। र यहाँ हेर्न सक्छौँ हामी the game changer Ajay साहनीको आगमन भइसकेको छ। 7 नम्बरको जर्सीमा ब्याटिङ गर्न आएका छन् अजय साहनी। अन्डर 16बाट नेपाल टिम रिप्रेजेन्ट गरिसकेका छन्। त्यसै गरी ठुला ठुला प्रतियोगिताहरू पनि खेलिसकेका छन् अजय साहनी। यस बाँके जिल्लाका निकै नै भरपर्दा खेलाडी, the crisis man भनेर चिनिने गर्दछ उनलाई। आरपिएलमा राजापुर प्रिमियर लिगमा आफ्नो टिमलाई फाइनल खेलाएर आज फाइनल खेल्न आएका छन् Ajay Sahani, the big name. र यहाँ रङशाला इनबाट बल लिएर आएका छन् विशाल विक्रम केसी। आफ्नो स्पेलको पहिलो ओभर लिएर आएका छन् विशाल विक्रम केसी रङशाला इनबाट। 9 ओभरमा 79 रन चाहिएको छ जिमेनलाई जितको लागि भने होली लेनलाई 79 रन डिफेन्ड गर्नुपर्नेछ। हेरौँ कसले मार्छ यो बाजी। ठुलो खेल, फाइनल खेल, कसको नाम हुनेछ, कुन कलेजको नाम हुनेछ तेस्रो मेयर कप। र हल्का अपिल गरेका थिए विशाल विक्रम केसीले र एम्पायरले नकारिदिएका छन्। निकै नै अनुभवी एम्पायर राजेन्द्र मानन्धर भने उनको साथ दिएका छन् Inamuddin Halwai, the youngest umpire of Nepal cricket history Inamuddin Halwai. यो सिजन निकै नै बिजी सेड्युल भएको छ उनको, धेरै प्याकेज लिइसकेका छन् यस सिजनमा। निकै नै राम्रो ढङ्गले खेल्दैका छन्। एक रनको लागि कन्फिडेन्टली ब्याटिङ गर्ने गर्दछन् अजय साहनी। उनको रेन्जको बल लामो लामो सर्ट हिट गर्नेछन् भने राम्रो बललाई सम्मान दिएर एक रन लिने गर्दछन्। निकै नै लामो लामो सर्ट प्रहार गर्न सक्ने क्षमता भएका खेलाडी हुन् यस जिल्लाका भरपर्दा खेलाडी अजय साहनी। र दिशाहीन बलिङ, अलिकति खराब लेन्थमा गएको थियो त्यो बल, निकै नै राम्रो ढङ्गले फिल्डिङ गरेका थिए अमरसिंह रौटेलाले। तर त्यहाँ ब्याकअपमा केही फम्बल भएको थियो र 2 रन चोर्न पुगेका छन्। अमरसिंह रौटेलाले आफ्नो टिमको लागि 2 रन बचाएका छन् भन्न सक्छौँ हामी यहाँ। निकै नै राम्रो ब्याटिङ गरिरहेका छन् जीवन बाबु पुन, भर्खरै क्रिजमा आएका छन् अजय साहनी उनलाई साथ दिन। आफ्नो टिमको भरपर्दा खेलाडी जीवन बाबु पुन भने बलिङमा छन् क्याप्टन आफै विशाल विक्रम केसी। निकै नै अनुभवी प्लेयर हुन् विशाल विक्रम केसी। अलिकति दिशा भड्केका छन्। एम्पायर राजेन्द्र मानन्दद्वारा वाइड बलको इसारा। अन्डर 16, अन्डर 19 जस्ता टुर्नामेन्टहरूलाई रिप्रेजेन्ट गरिसकेका छन् विशाल विक्रम केसीले। टाइट लेन्थमा बल राखेर बिट गराउन सफल भएका छन् यसपटक। टिमको स्कोर पुगेको छ 70 रन।
फेरि एकपटक सुन्दर ढङ्गले एक रनका लागि खेलिदिएका छन्, राम्रो बललाई सम्मान दिएका छन् जीवन बाबु पुनले। र स्ट्राइकमा आएका छन् बुम बुम अजय साहनी, जर्सी नम्बर 7 का खेलाडी अजय साहनी, लामो लामो हिट हान्न माहिर,
कसले जित्ने यार?
फिल्डमा के परिवर्तन लिएर आएका छन् र एकपटक स्लग गरिदिएका छन् अजय साहनीले र निकै नै राम्रो ढङ्गले फिल्डिङ गरेका छन् अनिमेश शाहीले।
कति ओभर हो? 20 ओभर। कति ओभर बाँकी छ?
12 ओभरको समाप्तिमा 72 रन भएको छ र बल लिएर आएका छन् मङ्गल प्रसाद इनबाट गोपाल जीसी। क्याप्टनले गोपाल जीसीलाई बल थमाएका छन्, आफ्नो स्पेलको पहिलो ओभर लिएर आएका छन्। 8 ओभरमा 72 रनको आवश्यकता। अजय साहनी, जीवन बाबु पुन यिनीहरूमा क्षमता छ। त्यसै गरी बलिङमा अमर सिंह रौटेला र अविनाश बोहराको 4 ओभर 2-2 ओभर बाँकी नै छ। निकै नै घमासान प्रतियोगिता, निकै नै भाइटल म्याच, फाइनल म्याच। कसले मार्ला मेयर कप, तेस्रो मेयर कपको बाजी। 8 ओभरमा 72 रन चाहिएको छ।
धन्यवाद सहयोगी मित्र कमेन्टेटर सिद्धान्त राजशाही। बलिङमा आएका छन् Gopal. Short of length ball cut गर्न चाहन्थे अजय साहनी, बिट गराउन सफल, सिधा विकेट किपरको हातमा, रनको सम्भावना शून्य, स्कोर 72 रन। राम्रो सर्ट र विकेट किपरको दिशाहीन विकेट किपिङ, 4 रनको साथमा बाएको स्कोर अगाडि बढ्दै स्कोर अगाडि बढेको छ 76।
केही छैन, जितिहाल्छ, जितिहाल्छ अरे पर होलील्यान्डले, जिबिएनले पोहोर साल फुटबल जितेको जित्छ यार। यो ठुलो त्यसकै हो, जिबिएनको हो, हाम्रो होइन फेरि, जिबिएनको हो। हामीले आश मात्र गर्ने हो यहाँ आएर।
अजय साहनी लामो सर्ट खेल्ने प्रयत्न गर्दै अजय साहनी, बुम बुम साहनीको नामले चर्चित the game changer Ajay Sahani
त्यही भएर प्लेयर यहाँभन्दा बाहिर आउन सक्छ भने
short of length बललाई कट गर्न चाहन्थे, सिधा विकेट किपरको हातमा, रनको सम्भावना शून्य। 13 ओभर प्रगतिमा स्कोर पुगेको छ 76।
अन्वर सर र म
Bowler Gopal, flight ball र राम्रो फिल्डिङको नमूना पेश गर्दै क्षितिज थापा। स्ट्राइकमा आएका छन् ब्याट्सम्यान दिवान बाबु पुन, ठुलो नाम जीबीएन कलेजको दिवान बाबु पुन।
ओ my God,
soft ह्यान्डले खेलेका छन् एक रनको लागि। स्कोर पुगेको छ 78 रन। 13 ओभरको समाप्तिमा स्कोर।
68लाई इङ्ग्लिसमा के भन्छ?
13 ओभरको समाप्तिमा 78 रन, लस अफ 4 विकेट्स,
मैले अर्को भनिरहेको थिएँ यार।
6को रन रेटमा दौडिरहेको छ जीबीएन।
दौडिने मात्र होइन, अब दौडेको दौडै हो।
7 ओभरमा 66 रनको आवश्यकता जितको लागि जीबीएन कलेजलाई 7 ओभरमा 66 रनको आवश्यकता छ भने होलील्यान्डलाई 66 रन डिफेन्ड गर्नुपर्नेछ। र यहाँ हेर्न सक्छौँ हामी पिच क्युरेटर राजेश ठाकुर अश्विनको नामले चर्चित, Pitch curator. र यहाँ डट बलले सुरुवात गरेका छन् विशाल विक्रम केसी। हेर्न सक्छौँ हामी यहाँ जीवीएन कलेजको पभिलियनमा नेपालको झन्डा फरफराइरहेको छ। ठुलो सट हान्ने प्रयास सफल हुन सकेनन् र यहाँ खराब बलिङ प्रदर्शन, दिशाहीन बलिङ भन्न सक्छौँ हामी। व्हाइटको इसारा एम्पायर राजन मानन्दरद्वारा। विशाल विक्रम केसीले आफ्नो बलिङमा भेरिएसन गर्ने गर्दछन्।
फुलटस बललाई सिधा फिल्डरको हातमा दानिश खान। एक रनको साथमा स्कोर अगाडि बढ्दै
होली ल्यान्ड हो।
81 रन, 14 ओभर प्रगतिमा।
अघि भन्दा पर्छ होली ल्यान्ड म यही
बलिङ गरिरहेका छन् 5 नम्बर जर्सीमा विशाल विक्रम केसी र स्ट्राइकमा आएका छन् फेरि पुनः एकपटक 14 नम्बर जर्सीमा दिवान बाबु पुन।
ल हान।
निकै नै सुन्दर हिट, आउट अफ the park खेलिदिएका छन् 6 रनको लागि। सिधा मेयर कप छक्का प्रहार गरेका छन् दिवान बाबु पुनले। यसै 6 रनको साथमा स्कोर अगाडि बढ्दै 87 रन। गेम चेन्जर दिवान बाबु पुनको उत्कृष्ट सट, सिधा बललाई
वान मोर
तारामण्डलमा पुर्याइदिएका छन् दिवान बाबु पुन।
दिवाना होस् कि दिवान होस्
रोमाञ्चक म्याच, स्कोर 87, 14 ओभर प्रगतिमा। सर्ट अफ लेन्थ बललाई पुल गर्न चाहन्थे तर सफल हुन सकेन। एक रनको साथमा स्कोर अगाडि बढ्दै
यता ल्याइदिने
88, 88। बलर
अटोग्राफ मागेर यसलाई भुलाम
फेरि स्ट्राइकमा आएका छन् the hard hitter boom boom Ajay Sahani. ओभरको समाप्ति भइसकेको छ। 14 ओभरको समाप्तिमा स्कोर पुगेको छ 88, 88, 4 विकेटको नोक्सानीमा जीबीएन कलेज।
वाले भन्नु टोपीवाले पनि भन्दा तल हाम्रो आला के बनाएको बेटी बेसी अहिले डिएसआरले थाहा पायो भने घर गइज बाबु त भन्छ अहिले। अस्ति अघि नै एकजना बोलिरहेको थियो होलील्यान्डको बारेमा, तँलाई थाहा छ नि मेरो हात चल्छ भनेर त्यसलाई बिचरा अघि आफै गइसक्यो।
6 ओभरमा 56 रनको आवश्यकता र बल लिएर आएका छन् अमर सिंह रौटेला, निकै नै ठुलो नाम, एपिएफबाट खेल्ने गर्दछन् अमर सिंह रौटेला।
ल्याउँछ यार के
निकै नै राम्रो अलराउन्डर हुन्, one of the best allrounder भन्न सक्छौँ हामी नेपालकै अमर सिंह रौटेलालाई।
मेरो नाम पनि अमर हो यार, मेरो नाम पनि लगिदियो।
इपिएल, डिपिएल, पिपिएल जस्ता ठुल्ठुला प्रतियोगिता खेलिसकेका छन् अमर सिंह रौटेलाले। अझ खेलिरहेका छन् उनी, रेगुलर बेसिसमा खेलिरहेका छन्। यस्तो ठुला प्रतियोगिताहरू निकै नै भरपर्दा खेलाडी हुन्, जुनसुकै टिममा जान्छन् टिमको निकै नै भरपर्दा खेलाडी बनेर देखाएका छन्। अमर सिंह रौटेलाले आफ्नो स्पेलको तेस्रो ओभर लिएर आएका छन्। एमपी स्कुल इनदेखि उनको सामना गर्नेछन् दिवन बाबु पुन।
कसले गरिरहेको छु
ठुलो सट हान्ने प्रयास गरेका थिए, बाईको स्वरूप एक रन लिएका छन्। एम्पायरको इसारा बाई रन।
रन उ गर्न पाइएन त, साइड चेन्ज गर्न मिल्छ।
फिल्डमा केही परिवर्तन,
त्यो होलील्यान्डको हो यो सबै, यो यताको
फाइन लेगलाई भित्र बोलाएका छन्,
तँलाई एमपीहरूले एकजना यहाँ बोल भन एमपीलाई।
सरी फाइन लेगलाई बाहिर राखेका छन्। Mid wicket,
कुरा गरिरहेको छु म, यो साइडको मान्छे कुरा गरिरहेको छु, त्यो सब थाहा भयो।
short square leg, राम्रो फिल्ड सेटअप भन्न सक्छौँ हामी। र यहाँ विकेट, अजय साहनीको विकेट दिलाएका छन् अमर सिंह रौटेलाले।
अमर सिंह रौतेला
यसैको लागि उनी आएका थिए बलिङ गर्न। निकै नै राम्रो बलिङ, गुड लेन्थबाट राइज गरिदिएका छन् अमर सिंह रौटेलाको।
मजा आउँथ्यो कि यार, त्यो केही मजा लागिरहेको।
र यहाँ ब्याटिङ गर्न आएका छन्
अमर ढकाल भन्दैन यार, के गर्नु,
Kaif Khan, captain of GBN college,
captain हो,
फिल्डमा प्रवेश गरिसकेका छन्।
क्याप्टेन गएको यसको के हाल हुन्छ अरे यार।
यहाँदेखि टिमलाई जिताउनलाई उनले क्याप्टेन्सी नक हान्न निकै नै जरुरी।
क्याप्टेन हो यार, हरेक प्लेयरको सबै प्लेयरबाट एउटा प्लेयर चुनिएको क्याप्टेन हो यार।
ठुलो सफलता दिलाएका छन् बलर अमर सिंह रौटेलाले। पाँचौं विकेटको पतन भइसकेको छ र पाँचौं सफलता होलील्यान्ड कलेजलाई, पाँचौं झट्का जीबीएन कलेजलाई। ब्याटिङमा आएका छन् जीबीएन कलेजका टिम क्याप्टेन, उनको काँधमा ठुलो जिम्मेवारी, जर्सी नम्बर 3 कैफ खान स्ट्राइकमा आएका छन्। बलर अमर सिंह रौटेला
मेरै नाम हो।
आफ्ना हात खोल्दै क्याप्टेन कैफ खान, अनुभवी खेलाडी कैफ खान आफ्नो कोटाको तेस्रो ओभर अमर सिंह रौटेला आउने बित्तिकै सफलता दिलाएका छन् टिमलाई।
मलाई भन्दा हुन्छ अनुभवी यो हो कि अनाउन्स गर्ने।
राम्रो बल र राम्रो तरिकाले डिफेन्ड गरेका छन् ब्याट्सम्यान कैफ खान। मात्र ठुलो सट खेल्ने प्रयास, कैफ खान बिट हुन पुगेका छन्। प्रेसर माउन्ट हुँदै अहिलेसम्म आफ्नो 4 बलमा मात्र 1 रन खर्च गरेका छन् अमर सिंह रौटेलाले। निकै कसिलो बलिङ गरिरहेका छन् अमर सिंह रौटेला। ठुलो सट खेल्ने प्रयास, सिधा फिल्डर अविनाश बोराको हातमा 1 रन। यसै 1 रनको साथमा स्कोर पुगेको छ 90 रन, 90, 5 विकेटको नोक्सानीमा जीबीएन।
मलाई त यस्तो बल छोप्न पनि आउनु यार।
आफ्नो ओभरको अन्तिम बल एमपी स्कुल छोरबाट अमर सिंह रौटेला र स्ट्राइकमा जीबीएन कलेजका निकै नै अनुभवी ब्याट्सम्यान Diwan Babu Pun. Short of length ball cut गर्न चाहन्थे, सिधा फिल्डरको हातमा 1 रन। यसै 1 रनको साथमा स्कोर पुगेको छ 91, 91, 5 विकेटको नोक्सानीमा जीबीएन कलेज। अब अन्तिम 5 ओभरको खेल मात्र बाँकी। अन्तिम 5 ओभर 30 बलमा 53 रनको आवश्यकता, 30 बलमा 53 रनको आवश्यकता।
मेडिकल स्प्रेमा गएका छन्
केटीले बोलाएर को केटी हुन्छ, केटी मात्र हुनु बोलाउने भने। I love you, म आइहालेँ, टेन्सन नलगा।
र यहाँ मेडिकल लिएर गएका थिए।
Umpire plus physio Nadeem Syed आजका रिजर्भ एम्पायर। 30 बलमा 53 रनको आवश्यकता। 30 बल 53 रन। जितको लागि 30 बलमा 53 रनको आवश्यकता।
यहाँ आउनु न, यहाँ आउनु, यहाँ नजिक गर मेरो, म पनि बोल्छु।
स्ट्राटेजी बनाउँदै होलील्यान्डका खेलाडीहरू।
रोइरहेछन्।
निकै रोमाञ्चक म्याच, फाइनल म्याच एमपी स्कुलको प्राङ्गणमा हामी हेर्न सक्छौँ। होलील्यान्ड भर्सेस जिबिएन।
हो र?
आफ्नो कोटाको अन्तिम ओभर एम रङशाला छोरबाट बलिङ गर्न आएका छन् धन बहादुर थापा। उनको अन्तिम ओभर रङशाला इन्डबाट बलिङ गर्न आएका छन्। आफ्नो 3 ओभर एमपी स्कुल इन्डबाट र अन्तिम ओभर आफ्नो कोटाको अन्तिम ओभर बलिङ गर्न आएका छन् धन बहादुर थापा रङशाला इन्डबाट। स्ट्राइकमा छन् निकै नै अनुभवी ब्याट्सम्यान दिवान बाबु पुन। 30 बल 53 रन।
यति बेला पो हुटिङ गर्ने रे, जो बलिङ गर्न लाग्छ नि तब हुटिङ गरे पनि त्यसलाई हेरे
राम्रो फिल्डिङ अनिमेश जङ स्वाहीद्वारा।
फिल्म हेरेछौ कि एउटा फिल्म कुन फिल्ममा गर्छ नि, मार मार
चाहिँ लेग बाईको रूपमा 2 रन, 2 रनको साथमा स्कोर पुगेको छ 93। जितको लागि 29 बलमा सर्ट अफ लेन्थ बल 1 रनको साथमा सफ्ट ह्यान्डले खेलेका थिए दिवान बाबु पुनले। अब जितको लागि मात्र 50 रनको आवश्यकता।
कति ओभर? 50 रन। 4 ओभरमा 50 रन ल्याउला त यार।
स्ट्राइकमा आएका छन् मोहम्मद कैफ, कैफ खान। कट गर्ने प्रयास गरेका थिए, सिधा विकेट किपरको हातमा, रनको सम्भावना शून्य। Dot ball, dot ball, dot ball, create pressure. होल्यान्डको रणनीति। ठुलो सट खेल्ने प्रयास गर्दै मोहम्मद कैफ। स्लोवर बल पेसमा भ्यारी गरेका छन् बलर धनबहादुर थापा। निकै नै सुन्दर बलिङको नमुना पेश गर्दै धनबहादुर थापा। ब्याट्सम्यानको माइन्ड सेटअपलाई चेन्ज गरिदिएका छन् बलर धनबहादुरले। ब्याकफुटमा धकेल दिएका छन् ब्याट्सम्यान आफै। मोहम्मद कैफ टिम क्याप्टन हुन् जिबिएन कलेजका। अन्तिम बल, 16 ओभरको अन्तिम बल, आफ्नो कोटाको अन्तिम बल लिएर बलिङ गर्दै Dhanbahadur. Short of length ball सिधा दानिश खानको हातमा 1 रनको लागि। स्कोर पुगेको छ 95, 95। 4 ओभरमा 49 रनको आवश्यकता। 4 ओभरमा 49 रन।
होइन, डिआईले अब हान्ने पनि नियम हुन्छ के राजा, नियमभन्दा बाहिर गर्नु जानु भएन नि त। सिधै हान्नु त भएन नि यार। विद्यार्थीलाई त्यसरी अब रगतैमय हुने गरी हान्नु भने कानुनभन्दा बाहिरको कुरा हो कि त्यो। खै कामबाट रगत आयो भन्ने कुरा
अन्तिम 4 ओभरको खेल मात्र बाँकी। बलिङमा आएका छन् Avinash Bohara, the pace battery of Nepal, ठुलो नाम, the death over specialist Avinash Bohara.
तिमीलाई चुटेको थाहा हुन्थ्यो कि चाली हान्यो होला, चाली हान्यो आवाज जान्छ। डिआईले सुन्ला र झन् हान्ला।
Umpire Nadeem Syed जहाँ भए पनि कृपया कमेन्ट्री बक्स भएको स्थानमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। क्याप्टनको पतन मोहम्मद कैफ, छैटौँ विकेटको झट्का लागेको छ जीवीएन कलेजलाई र छैटौँ सफलता होलील्यान्ड कलेजलाई। 23 बलमा 49 रनको आवश्यकता। क्याप्टनलाई रिप्लेस गर्दै ब्याट्सम्यान आएका छन् रिकी पुन, 21 नम्बरको जर्सीमा रिकी पुन। आउने बित्तिकै अविनाशले सफलता दिलाएका छन् होलील्यान्डलाई। निकै नै तीव्र गतिले बलिङ गर्दै अविनाश बोहरा। स्ट्राइकमा आएका छन् ब्याट्सम्यान दिवान बाबु पुन र नन स्ट्राइकमा छन् रिक्की पुन। पुन ब्रदरको जोडी खेल मैदानमा। 22 बलमा 48 रनको आवश्यकता।
मलाई फुटबल मजा लाग्छ, फुटबल मजा लाग्छ, वर्ल्ड कप फुटबल मजा लाग्छ मलाई।
वान बाउन्सको रूपमा व्हाइट बलको इसारा एम्पायर इनामुद्दिन हलवाईद्वारा।
अपर कट हान्ने प्रयास गरेका थिए दिवन बाबु पुनले, सफल हुन सकेनन्। फेरि एकपटक र एम्पायरको इसारा नो बल। निकै नै गति प्रदान गरिरहेका छन् अविनाश बोहरा। T20 specialist हुन् उनी, नेपाल टिमको लागि खेल्न गर्दछन् उनी अविनाश बोहरा। 17 ओभरको खेल जारी र फेरि एकपटक लगातार राम्रो बलिङ प्रदर्शन, आफ्नै फलोथ्रुमा गएर फुटबल स्किल्स देखाउन खोजेका थिए अविनाश बोहराले, सफल हुन सकेनन्। 201 रनको मद्दतले टिमको स्कोर पुगेको छ 99 रन।
गरी गरी सुक्यो के घाँटी, पानी
अन्तिम 3 ओभरको खेल जारी, जितको लागि चाहिएको छ 45 रन।
हल्ला नगर कि आवाज जान्छ त्यहाँ, आवाज जान्छ।
निकै नै राम्रो बलिङ प्रदर्शन यसै एक रनको मद्दतले टिमको स्कोर पुगेको छ 100 रन। फेरि एकपटक निकै नै सुन्दर बल, निकै नै गति प्रदान गरेका छन् अविनाश बोहराले।
भोलि म पनि जाने।
राम्रो बल गुड लेन्थबाट क्यारी गरिदिएका छन्। अनप्लेबल डेलिभरी भन्न सक्छौँ हामी यसलाई। T20 specialist Avinash Bohara सामना गर्दछन् दिगन। फेरि एकपटक सिधा ब्लक होलमा हानिदिएका छन् ब्याट्सम्यानलाई, कुनै पनि ठुलो सट खेल्ने मौका दिएका छैनन् अविनाश बोहराले। लगातार राम्रो बलिङ प्रदर्शन देखाइरहेका छन्। 17 ओभरको समाप्तिमा 2 को स्कोर पुगेको छ 101 रन। 18 बलमा 43 रनको आवश्यकता।
ड्रेसमा आउँदैन जिबिएनको हुन्छ। म पनि त 11मा पढ्छु, म पनि 11मा पढ्छु, मलाई किन खेलाएन? बाहिर हान्छ उसले डिआईलाई, बाहिर उसले बाहिर हान्छ डिआईलाई। खतरा डन हो
राम्रो बलिङ प्रदर्शन अमरसिंह रौटेला लिएर आफ्नो स्पेलको अन्तिम ओभर लिएर आएका छन्। रङशाला एन्डबाट एक रनले सुरुवात गरेका छन्।
त्यो डन, अब जेलमा जान्छ,
17 बलमा 42 रनको आवश्यकता।
दिन्छ तिम्रो डिआई हो भने। हाम्रो टिमको प्रोसेस भइरहेछ, हाम्रो टिमको प्रोसेस भइरहेछ त्यहाँ।
डट बल, लगातार डटमाथि डट प्रेसर दिलाइरहेका छन्। अन्तिम ओभरमा, स्लग ओभरमा ब्याट्सम्यानले ब्याट चलाउन दिन मौका दिइरहेका छन्, ब्याट्सम्यानलाई कुनै पनि मौका दिइरहेका छैनन् अमरसिंह रौटेला।
को म केपी ओलीको चेलो हो, केपी ओलीको हो म, केपी ओली हो म, केपी ओलीको सहमत म, केपी ओलीको सहमत म। हामी कोही बच्चा बच्चीकोमा आउँदैन, हामी केपी ओलीले गर्छ, केपी ओलीको सहमत। केपी बा I love you, I love you.
फेरि एकपटक लगातार डटमाथि डट।
प्रचण्डकै धुरीहरू हो तिमीहरू भनेको, मासु भातमा पिट्ने
15 बलमा 43 रनको आवश्यकता।
लाले हो।
फेरि एकपटक लगातार डटमाथि डट,
होलीको दिन राखेको छु
बुझ्न सकिरहेका छैनन् रिकी पुन।
पार्टी गर्ने भने हामी सबैलाई बोलाउने, डिजे सिजे ल्याउने, पार्टी गर्ने भने
निकै नै अनअर्थोडक्स ब्याटिङ स्टान्स छ उनको।
इनबक्समा
फेरि एकपटक लगातार डटमाथि डट, डटमाथि डट।
20 25 11मा पर्छ, हान्नुपर्छ।
हामी माझ यहाँ निकै नै ठुलो ठुलो नाम छन्, हेर्न सक्छौँ हामी यहाँ सन्तोष श्रेष्ठको आगमन भएको छ।
त्यो त्यत्तिकै हिँड्छ मात्रै
फलो थ्रुमा केही प्रब्लम आएको थियो अमरसिंह रौटेला।
जिबिएनले हार्छ हान्नलाई त, तर पनि हेरिदिउँ भने
निकै नै सुन्दर सट, यसपटक पनि बाउन्ड्रीतिर बललाई पठाइदिएका छन् रिकी पुनले। निकै नै राम्रो कभर ड्राइभ हानेका छन्। यसै 4 रनको मद्दतले टिमको स्कोर पुगेको छ 106 रन। 2 ओभरमा 38 रनको आवश्यकता, अन्तिम 2 ओभर र बल लिएर आएका छन् अविनाश बोहरा, निकै नै ठुलो नाम। 18 ओभरको समाप्तिमा 106 रन, जितको लागि अन्तिम 12 बलमा 4 रन, अन्तिम 12 बलमा 38 रन चाहिएको छ। आफ्नो स्पेलको अन्तिम ओभर लिएर आएका छन् अविनाश बोहरा। कट हान्न खोजेका थिए ब्याट्सम्यान दिवन बाबु पुनले, तर सफल हुन सकेनन्। राम्रो बलिङ प्रदर्शन, गतिमा परिवर्तन लिएर आएका थिए अविनाश बोहराले। डट बलले सुरुवात गरेका छन्। निकै नै सुन्दर सट, 4 रनको लागि प्रहार गरिदिएका छन् दिवन बाबु पुनले। निकै नै राम्रो बल, बाईको रूपमा 2 रन लिएका छन् यहाँ। 9 बलमा 32 रनको आवश्यकता, 9 बलमा 32 रन सामना गर्दैछन् अविनाश बोहराको। फेरि एकपटक दिवन बाबु पुन। निकै नै राम्रो सट, 4 रनको लागि प्रहार गरिदिएका छन् अविनाश बोहराको बलमा। 4 रन प्रहार गरिदिएका छन्। एम्पायर इनामुद्दिन हलवाईद्वारा 4 रनको इसारा, 28 रनको आवश्यकता। अगाडि बढेर हान्ने प्रयास गरेका थिए, सफल हुन सकेनन्। दिवन बाबु पुनलाई पेसले बिट गराएका छन्। निकै नै राम्रो बल, डटले फिनिस गरेका छन् आफ्नो स्पेलको अन्तिम ओभर। 6 बलमा 28 रनको आवश्यकता, 6 बलमा 28 रनको आवश्यकता। अन्तिम ओभरको खेल जारी। क्याप्टन विशाल विक्रम केसीको हातमा बल।
अब अन्तिम 6 बल, अन्तिम 6 बलमा जितको लागि 28 रनको आवश्यकता। स्ट्राइकमा छन् ब्याट्सम्यान रिकी पुन। बलिङमा आएका छन् विशाल विक्रम केसी, टिम क्याप्टेन। हामी समक्ष निकै नै अनुभवी खेलाडी नासिर अन्सारीको आगमन भइसकेको छ। स्ट्राइकमा रिकी पुन, सिधा फिल्डर अविनाश बोराको हातमा 1 रन। 5 बलमा 27 रनको आवश्यकता। क्रिकेट भनेको अनिश्चितताको खेल हो, जे पनि हुन सक्छ। स्ट्राइकमा आएका छन् सेट ब्याट्सम्यान दिवान बाबु पुन। र सिधा खेल्दैका छन् 6 रनको लागि। यसै 6 रनको साथमा स्कोर पुगेको छ 123। अब मात्र 4 बलमा 21 रनको आवश्यकता। 4 बलमा 21 रनको आवश्यकता। राम्रो बल। अब अन्तिम मात्र 3 बल, 3 बलमा 21 रनको आवश्यकता। डट बल। अब मात्र औपचारिकता मात्र बाँकी। 2 बलमा 21 रन, 2 बलमा 21 रन मात्र औपचारिकता मात्रै बाँकी छ। अब ट्रफी, राम्रो बल। अब अन्तिम बल। तेस्रो मेयर कपको उपाधि होलील्यान्ड कलेजलाई भन्न सकिन्छ। र लामो हिट 6 रन खेलिदिएका छन् दिवान बाबु। यसै 6 रनको साथमा होलील्यान्ड कलेजले यो म्याच तेस्रो मेयर कपको उपाधि होलील्यान्डको पोल्टामा 14 रनले निकै रोमाञ्चक म्याच हामी हेरेका थियौँ। 14 रनले यो म्याच जित्न सफल होलील्यान्ड कलेज। तेस्रो मेयर कपको उपाधि होलील्यान्ड कलेजलाई बधाई छ। होलील्यान्ड कलेजलाई तेस्रो मेयर कप अन्तर माविको उपाधि जित्न सफल होलील्यान्ड कलेज। यो म्याच 14 रनले जित्न सफल भएको छ। होलील्यान्ड कलेजलाई बधाई छ।
फिल भइरहेछ?
Thank you अब मलाई यहाँ बोलाउनु भएकोमा। सबभन्दा पहिला त अनि त्यसपछि अब अभियसली अब एउटा टिमले लिड गरेर टिमले अगाडि जित्छ, फाइनल जित्छ भने चाहिँ अभियसली खुसी नै लाग्छ, सबै खुसी छ टिम सबै। हजुर यो अब पार्ट जस्तो खुसी भनेको त पार्ट अफ अ गेम हो। अब जित्दाखेरि खुसी हुने र हार्दाखेरि हल्का डाउन भइहाल्छ होइन। अब त्यो त पार्ट अफ गेम हो। अब गेम सकिसक्यो, अब गेम सकेपछि अब माथि अब लेभल कसरी चढ्ने, माथि कसरी खेल्ने, अब त्यसमा फोकस हुन्छ। अब यसपछि अब क्रिकेट भनेको अब यस्तो हो कि अब कुनै म्याच वान साइडेड जाने, नत्र म्याक्सिमम् म्याचहरूलाई चाहिँ भन्न सकिँदैन। जुन एक 6 ओभरमा 10 रन 20 रन चाहिए पनि म्याच पल्टिन सक्छ। सो अब एफर्ट दिइराख्ने, आफ्नो 20 ओभरसम्म लास्टसम्म एन्डसम्म एफर्ट दिइराख्ने, एफर्ट दिइराखेपछि अभियसली विन हुन्छ होइन। अब कन्फिडेन्स थियो किनभने यसपछि दुईजना मेन बलरहरू हाम्रो अब अमर दाई र अविनाश दाईको ओभर 3-4 ओभर बचिरहेको थियो, त्यही भएर कन्फिडेन्सै थियो कि म्याच हामीले निकाल्छौँ भनेर। अब टिमलाई अब सबभन्दा पहिला त कङ्ग्रेचुलेसन, अब वेल प्लेड होइन, सबैलाई राम्रो एफर्ट गर्यो पुरै होल टुर्नामेन्टभरिमा। अनि अब त्यही अब बाँकी अब यो गेम अब जित आजसम्म ठिक छ, अब त्यसपछि भोलिदेखि अब नयाँ न्यू स्टार्ट गरेर अब माथिसम्म कहाँ कसरी पुग्ने, कसरी लाने, आफ्नो प्लान बनाउने। त्यही
तपाईँले यो फिल्डमा खेलिराख्ने बेला तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ इफेक्ट छ र खेल्दाखेरि फिल्ड?
फिल्ड हल्का अब आउटफिल्ड चाहिँ हल्का क्विकै छ, हल्का फिल्डिङको लागि चाहिँ हल्का डिफिकल्टै छ, तापनि अब फिल्डिङ एफर्ट दिइरहेको थियो, यस्तो ग्राउन्डमा पनि एफर्ट दिइरहेको थियो भनेपछि माथि लेभलमा माथि खेल्दाखेरि चाहिँ कन्फिडेन्सै हुन्छ जस्तो।
तपाईँ आफ्नो कोचलाई के भन्न चाहनुहुन्छ?
कोचलाई त अब त्यही अब यसको टिम अब यस्तो पर्सनल्ली कोहीले एउटाले मात्र सबै म्याच क्लिक गरेको छैन होइन, सबैले पालै पालो आफ्नो एफर्ट 100% दिइरहेको छ, कतै न कतैबाट आफ्नो 50 10% 20% आफ्नो एफर्ट आफ्नो टिममा योगदान दिइरहेछ। त्यही भएर यो जित भनेको होल टिमको जित हो, यो होल टिम होल जति पनि स्टाफ हुनुहुन्छ स्टाफको पनि जित हो यो।
मेरो नाम स्वस्तिका बजगाई र म यतै नेपालगञ्जमा बस्छु अनि होलील्यान्ड कलेजमा पढ्छु। धेरै सबैलाई खुसी लाग्छ। अब सब मेम्बरहरूले प्लेयरहरूले सबले राम्रोसँग खेलेको थिए अनि फर्स्ट टाइम लेदर बलबाट भएको फर्स्ट गेम भएको थियो हाम्रो, टेनिस बलबाट भएको थियो अनि त्यसमा पनि अब राम्रै भएको गेम थियो। अहिले फर्स्ट टाइम लेदर बलबाट भएर सबले ट्राई राम्रो गरेको थियो, राम्रैसँग भएर गेम हामीले विन गऱ्यौँ, विनर भयौँ। अब आशा भन्दा नि अब गेम खेल्ने हो सक्दो। अब सबैले प्लेयरहरू सबले सोचेको थियौँ हामीले अब खेल्दै गर्ने हो, विनरकोमा ट्रफी जतिको पुग्ने हो। अनि त्यसपछि गेम खेल्दै पनि फर्स्ट म्याच खेल्यौँ, कन्फिडेन्स लेभल बढ्दै गऱ्यो। अनि त्यसपछि सेकेन्ड खेल्यौँ, थर्ड खेल्यौँ, फाइनलमा झन् राम्रो भयो। सबैले प्लेयरहरू इच प्लेयरले राम्रोसँग खेलेको थिए अनि त्यहीबाट फाइनल ट्रफी भयो। म श्रेय यहाँ पुग्नुमा सबै प्लेयरहरू सबले उ गरेकोमा सबै प्लेयरहरूलाई र अनि हाम्रो कोच सरहरूलाई सबलाई दिन्छु। अब विनर भएपछि त्यसै पनि अब अफकोर्स जसलाई पनि धेरै नै खुसी हुन्छ। अनि अब झन् होलील्यान्डबाट दुइटै बोइज एन्ड गर्ल्स दुइटैले ट्रफी उठाएकोमा झन् धेरै खुसी भएको छ, सबै प्लेयरहरू खुसी नै छौँ। अब
अनि अब यस गेमपछि हजुरहरूको चाहिँ अनि आउने योजनाहरू के छ नि? यही टिमलाई अगाडि लिएर बढ्ने योजना छ कि अब छुट्टै पाटो हुन्छ, कस्तो छ?
छुट्टै पार्ट भन्दा नि अब कलेज लेभलको स्कुल लेभलको गेम भएपछि त अब अफकोर्स सबैजना सँगै नै हुने भयौँ। अब यसपछि अब माथि गेम बढ्दै गयो भनेपछि अब छुट्टै कुरा हुन्छ, तर यहीलाई अलि अगाडि बढाउँदै गर्ने हो। सबै
तपाईँलाई फिल्डको लागि कतिको सहयोग गर्यो फिल्डले?
फिल्डले सहयोग गरेकै छ, राम्रै छ।
यस्तै फिल्डले खेले हुन्छ र?
यस्तो फिल्डले खेले त हुन त हुन्न, फिल्ड हामीलाई अझै चाहिएको छ, राम्रो फिल्ड हुनुपऱ्यो। तर अहिले नेपालगञ्जमा भएको यही फिल्डले गर्दा पनि अब धेरै राम्रो भएको छ अझै पनि।
तपाईँ आफ्नो कोचलाई र आफ्नो टिमलाई के भन्न चाहनुहुन्छ?
म मेरो टिमलाई चाहिने राम्रो गेम खेलेकोमा र अहिलेसम्मको प्लेइङमा सबैभन्दा राम्रो गरेकोमा सबलाई thank you भन्न चाहन्छु। अब राम्रो खेलेछन् त्यही भएर त्यसमा अनि कोचमा गुरुहरूमा सबलाई भन्न चाहन्छु कि उहाँले सिकाएर नै हो हामी अगाडि बढेको र अहिले विनर भएको, उहाँलाई पनि thank you भन्न चाहन्छु।
Thank you.
Thank you.
तयारी गर्नुभएको थियो नि,
अब केटीहरूको चान्स चाहिँ पहिलेबाट हामीले स्ट्रङै देखाएको थियौँ, केटाहरूमा पनि हामीले स्ट्रङै देखाएको थियौँ। त्यस्तो हाम्रो कम्पिटेटिभमा कोही पनि छ जस्तो हामीलाई लागेको थिएन। त्यही पनि अब केटाहरूको अलिकति मिस्टेक फिल्डमा अलि अनमिस्टेक केही भएको कारणले गर्दा कुनै कुनै म्याचहरू अलिअलि फस्यो। त्यही पनि ओभरअल हाम्रो सबै केटाहरूले आफ्नो गल्तीलाई स्वीकार्दै र त्यसमा ओभरकम गरेर जस आखिरीमा जित चाहिँ हासिल गर्न गरे, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ त्यसको लागि।
अनि हजुरको विजेता टिमलाई पुरुष महिला दुइटै टोलीलाई के भन्न चाहनुहुन्छ जितेकोमा आगामी दिनका लागि?
अब यस्तै मेहनत गर्दै जाउन्, अगाडि बढ्दै जाउन्। हाम्रो यहाँबाट धेरै राम्रा राम्रा प्लेयरहरू छन्, हामीले नेसनल खेलेको देख्न पाऊँ, इन्टरनेसनल खेलेको देख्न पाऊँ, हाम्रो स्कुलको नाम रोसन होस् यिनीहरूकै नामले गर्दा।
हजुरको परिचय अगाडि नै
भयो, हस्, धन्यवाद।
अगाडि खुसी हुनुहुन्छ?
म यसमा चाहिँ धेरै खुसी छु, किनभने जुन हिसाबले मैले चाहिँ यिनीहरूलाई चाहिँ ट्रेनिङ गराएको छु त्यो हिसाबले चाहिँ यिनीहरूले चाहिँ मेरो साथ पनि दिएछन् र मेरो चाहिँ वचन पनि राखिदिएछन्। किनभने 4 पटकदेखि हामी जहिले पनि सेकेन्डै आइरहेको थियौँ, तर यसपालि फर्स्ट टाइम। त मलाई के लाग्छ कि मैले चाहिँ जति यिनीहरूलाई गराएँ त्यो चाहिँ यिनीहरूले चाहिँ मलाई चाहिँ गुरु दक्षिणा दिएकै हुन् यिनीहरूले।
त्यसो भए हजुर धेरै नै खुसी हुनुहुन्छ।
म त एकदम धेरै खुसी नै छु।
अनि यसको यो जितको पछाडि हजुरले कस कसलाई धन्यवाद दिन चाहनुहुन्छ नि?
म यो सबै खेलाडी भइगएन अनि दर्शकहरू भइगएन, इम्पायरहरू भइगएन अनि हजुरको चाहिँ क्रिकेट सङ्घको जति मेम्बरहरू छन् यिनलाई म धन्यवाद दिन चाहन्छु कि हर एक वर्ष यिनीहरूले चाहिँ यस्तै टुर्नामेन्ट गराउन् र राम्ररी गराउन् जुन हिसाबले अहिले गराछन्। र अर्को वर्षदेखि के छ, यसमा जुन हिसाबले अहिले गेम भयो त्यो हिसाबमा अलिकति के छ कि अर्को वर्षदेखि चाहिँ एज पनि तोकेर चाहिँ गेम गराउन् भनेर।
अनि के कस्तो कमी देख्न सक्नुहुन्छ यहाँ? के
सबभन्दा पहिला त हामी मात खाइहाल्छौँ जुन हामीसँग ग्राउन्ड छैन। हाम्रो एउटा पर्सनल क्रिकेट सङ्घको ग्राउन्ड भइदिए भए खेलाडीहरूको मनोबल अझै बढ्थ्यो। यहाँ कुनै कुनै खेलाडी आउन पाउँछन्, आउन पाउन्नन्। त्यही कारणले हामी जहिले पनि हाम्रो प्रदेश नम्बर 5 जहिले पनि पछाडि हुने कारण नै यही हो, ग्राउन्ड नभएको खण्डमा।
अब यो ग्राउन्डसँग एउटा स्कुल पनि छ, उसले आफ्नो पढाइलाई नै मैले सुने अनुसार, हामीले प्राप्त जानकारी अनुसार स्कुलले कहिलेकाहीँ क्रिकेट गेमहरू खेल्न दिन्न, कहिले हुन दिन्न, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो त त्यही हो। अब त्यही हो, अब हाम्रो क्रिकेट सङ्घले चाहिँ अब केही न केही गर्छ। अब उता चाहिँ फुलटेक्रातिर चाहिँ पास पनि भएछ, अलि त्यसमा विवाद चलिरहेछ, तर आउने दिनमा चाहिँ खेलाडीको चाहिँ भविष्य एकदम राम्रो हुन्छ। किनभने अब जुन हिसाबले अहिले मेहनत गरिरहेछन् क्रिकेट सङ्घको मान्छेहरू, त्यो हिसाबले आउने दिनमा खेलाडीहरूको चाहिँ प्रतिभा जसले जसमा जति क्षमता छ त्यो चाहिँ आफूले चाहिँ सो गर्न पाउँछ।
हस्, धन्यवाद।
Thank you.
हजुर,
स्वागत छ तपाईँलाई, हजुरको परिचय दिनुहोस्।
धन्यवाद। मेरो नाम चाहिँ मोहम्मद कैफ खान, म चाहिँ जीवीएन कलेजको क्याप्टन।
आजको म्याचको बारेमा हजुरले केही भन्न चाहनुहुन्छ?
म्याचको बारेमा त ठिकै छ, केटाहरू सब राम्रो खेलिन्। अब हामी पनि यस्तो होइल्यान्डबाट हारेर त्यही पनि त्यति खासै दुःख लागेन। ठुलो ठुलो सिनियर दाइ परेको थिएन, अविनाश दाई भनेर नेपाल टिम रिप्रेजेन्ट गरेको दाई, नेपाल टिम पर्मानेन्टली खेलिरहेको दाईसँग खेल्यौँ भने हाम्रो धेरै दुःख लागेन। त्यो दाई नेपाल टिमबाट खेलेर हामी यहाँ मेयर कपमा खेल्यौँ, त्यति दुःख लागेन, राम्रै भयो।
भन्न चाहनुहुन्छ?
त्यो त पार्ट अफ गेम, कहिले यता कहिले उता भइरहेको छ। त्यो गेम चेन्जमेन्ट त एक ओभरमा पनि गेम चेन्ज हुनसक्छ, त्यो त गेम पार्ट हो, यता त भइहाल्छ गेम।
अनि अब आगामी दिनका लागि आज जे भयो भयो, अब आगामी दिनको लागि के भन्न चाहनुहुन्छ आफ्नो साथीहरूलाई, आफ्नो टिमलाई, आफ्नो गुरुलाई?
त्यो आजको अब अरू के छ, हाम्रो कमी कमजोरीलाई बिहोर्छौँ, कमी कमजोरीलाई हेर्छौँ, त्यसलाई राम्रो बनाउँछौँ, अझै राम्रो गरेर अर्को फोर्थ मेयर कपमा राम्रो खेलेर फाइनल जित्ने कोसिस गर्छौँ हामी, होप सो।
अनि यो फिल्डको बारेमा नि के भन्न चाहनुहुन्छ कि
फिल्ड त राम्रै छ, हामी हाम्रो यो होम ग्राउन्ड हो, सानैदेखि यहीँ खेलेर आएको। एमपी स्कुल भनेको हाम्रो होम ग्राउन्ड नै राम्रो छ।
नेसनल लेभलको छुट्टै ग्राउन्ड हुन्छ नि त।
नेसनल लेभललाई यो ग्राउन्ड, अब नेसनल लेभल ग्राउन्ड यो ग्राउन्ड त कम्पेयर गर्न सकिन्न, तर पनि ठिकै हाम्रो लागि त यो ग्राउन्ड पनि ठिकै छ।
हजुर, धन्यवाद।
धन्यवाद।
लाई प्रमाणपत्र वितरण गरिदिनु हुन बाँके जिल्ला क्रिकेट सङ्घका संस्थापक अध्यक्ष श्री रामकुमार टन्डनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फिमेल 3000 रुपियाँ नगद पुरस्कार राशि, ट्रफी र सर्टिफिकेट।
र सुनिल चौहानले ह्याट्रिक सहित 9 विकेट लिन सफल भएका थिए। धेरै धेरै बधाई, एकपटक जोरदार ताली सुनिलको लागि। Best bowler of the tournament छात्र। फाइनल म्याच टेलिभिजन पार्टनरको रूपमा रहेको जी नेपाल एचडी टिभी। र मङ्गल प्रसाद माविको तर्फबाट अफाक शेखजीले मायाको चिन्ह ग्रहण गर्दै यहाँहरूलाई यहाँको साथ र सहयोगको लागि। यसै गरेर मायाको चिन्ह ग्रहण गरिदिनको लागि राजा मान्द्रजीले मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। उहाँ बाँके जिल्ला क्रिकेट सङ्घका मानन्धर। एकअर्कालाई सपोर्ट गर्नुहोस्, किनभने फागुन 21 गतेदेखि
तपाईँ आउनु सर, विक्रम सर, विक्रम सर भाइ तपाईँ आइहाल्नु।
बाप।